नमस्कार। एबी न्युज खबरको एउटा विशेष र महत्त्वपूर्ण प्रस्तुति कृषि उद्यम कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दहरूलाई म श्रीराम पुरासनी हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी कृषिको कुरा गर्नेछौँ, कृषि उद्यमको कुरा गर्नेछौँ, कृषिको व्यावसायिकता अनि बजारीकरणको कुरा गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ एउटा रिपोर्टबाट।
गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङ नगरपालिकाको वडा नम्बर 8 मा रहेको सिंगानामा यति बेला सुन्तला लह लह पाक्न थालेको छ। अन्य बालीको तुलनामा राम्रो आम्दानी हुन थालेपछि सिंगानाका सुन्तला खेती गर्ने किसानको संख्या बढ्दै गएको छ। सिंगानामा 2 करोडदेखि 3 करोडसम्मको सुन्तला उत्पादन हुने गरेको र सुन्तला खरिद गर्नका लागि पोखरा, काठमाडौँ लगायतका स्थानबाट ठेकेदारहरू बगैँचामै आउने गरेको किसानहरूले बताएका छन्।
सुन्तला 2 करोडदेखि 3 करोडसम्मको उत्पादन भएको सम्भावना छ, अनुमान छ। र यो ठेकदारहरू यहाँ आएर घर घरमा आएर बगैँचामा आएर उनीहरूले लाने गर्छन्। पोखरा, चितवन, काठमाडौँ लाने गर्छन्।
हाम्रो यो सर वर्षमा 2 करोडभन्दा माथि सुन्तला चाहिँ बिक्री हुन्छ र यो क्रम बढ्दो छ। र यो सुन्तला पोखरा, काठमाडौँ, भैरवा सम्म चाहिँ पुग्ने गरेको अवस्था छ।
किसानहरूलाई सुन्तला खेतीतर्फ आकर्षित गर्न बागलुङ नगरपालिकाले पनि भरपूर सहयोग गरेको छ। नगरपालिकाले 2 वर्ष फल्ने धान, मकैको क्षतिपूर्ति दिनुका साथै सुन्तलाको बेडा समेत दिएपछि धेरैजसो किसान सुन्तला खेतीतर्फ लागेका हुन्।
2 वर्ष बराबरको धान, कोदो या मकै खेती बराबरको यो सब्सिडी दिने र त्यसपछि हामी सुन्तलाका बिरुवाहरू वितरण गरेर किसानहरूलाई त्यही किसिमको हामी तालिम दिएर यो सुन्तला लगभग 40,000 जति बोटहरू हामी यो 5 वर्षमा रोप्न सफल भएका थियौँ।
स्थानीय तहले सिंगानामा करिब 30-40 हजार बोटमा सुन्तला फल्ने गरेको र एउटा बोटबाट 1500देखि 10,000सम्म आम्दानी हुने गरेको जनाएको छ।
लगभग 30 देखि 40 हजार बिरुवामा चाहिँ सुन्तला चाहिँ फलिराखेको छ भन्ने कुरा चाहिँ आयो। त्यसो करिब चाहिँ तपाईँको एउटा बुट्टाबाट 1500 2000 रुपियाँ, कसैको 3000, कसैमा 10,000 नै आम्दानी हुन्छ भन्ने कुरा छ। कोहीको 1000 रुपियाँ आउला। त्यो रेसियोमा चाहिँ गर्दा लगभग 4-5 करोडको चाहिँ सुन्तला निकासी हुन्छ यहाँबाट भन्ने चाहिँ कुरा आएको छ।
आम्दानीको भरपर्दो स्रोत हुँदै गएपछि सिंगानामा सुन्तला लगाउने र बिरुवा थप्दै जाने किसानको संख्या बढ्दै गएको छ। गाउँका झन्डै 150 किसान सुन्तला खेतीमा लागेका छन्। बागलुङ जिल्लामा करिब 5000 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुने गरेको छ। सिंगानासँगै बागलुङको बिहु, तित्याङ, दमेक लगायतका ठाउँ सुन्तला खेतीका लागि पकेट क्षेत्र मानिन्छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ। भोजपुरको श्यामशिलामा रहेको डेरी व्यवसाय गर्दै आएका दीपक कुमार राई उदाहरणीय बनेका छन्। ग्रामीण भेगका किसानलाई सहयोग गर्ने उद्देश्यले श्यामशिलामा डेरी सञ्चालनमा ल्याएका हुन्। उत्पादित दुधलाई बजारसम्म पुर्याउन समस्या भोग्दै आएका किसानलाई अहिले सहज भएको छ। व्यवसायी राईले किसानको घर घरमा पुगेर दुध सङ्कलन गर्दै आएका छन्।
50-60 घरधुरी चाहिँ अब कृषकहरू लाभान्वित भएको छ यो दुध सङ्कलन गरेर चाहिँ। अहिले लगभग लगभग 200-250 लिटर जति दुध कलेक्सन हुन्छ। बजार तपाईँको छुर्पीको चाहिँ बजार अहिलेसम्म राम्रै छ। अहिले घिउ चाहिँ तपाईँको घिउमा चाहिँ समस्या भइरहेको छ। मासिक रूपमा तपाईँको लगभग लगभग 3 क्विन्टल जति जान्छ महिनामा छुर्पी।
व्यवसायी राईले दैनिक 250देखि 300 लिटरसम्म दुध सङ्कलन गर्दै आएका छन्। पौवादुङमा गाउँपालिकाको विभिन्न क्षेत्रसँगै अरुण गाउँपालिकाको चामुङ, सोर्याङ लगायतका ठाउँमा पुगेर दुध सङ्कलन गरी ल्याउने गरेको उनको भनाइ छ। यही क्षेत्रका एक किसानले मासिक 5,000देखि 30,000 रुपैयाँसम्मको दुध घरबाट नै बिक्री गरिरहेका छन्। दुधसँगै छुर्पी, घिउ, नौनी पनि बिक्री हुने गरेका छन्।
अहिलेसम्म हामीले कुनै तालिम लिएका छैन, आफै यो व्यवसाय गरिरहेको छौँ। अब सरकारले दिनुभयो भने हामी तालिम गर्ने छौँ।
गाउँमा नै डेरी स्थापनाले किसानलाई सहजता भएको वडा कार्यालयले जनाएको छ। किसानहरूले दुध बिक्री गरेर राम्रो आम्दानी लिइरहेका छन्। कृषि तथा पशुपालनमा लाग्ने किसानलाई आवश्यक सहयोग गर्ने वडा कार्यालयको भनाइ छ।
किसानलाई व्यावसायिक बनाउनका लागि हामीले 1 नम्बर वडाको श्यामशिलामा पनि अघिल्लो साल एउटा समूहलाई गाई वितरण गरेको थियो, जर्सी गाई। अब 2 नम्बरमा के अरे मुर्रा भैँसीहरू वितरण गरेको छ। त्यसै गरी कुखुराहरू हामीले वितरण गरेका छौँ।
गाउँपालिकालाई दुधमा आत्मनिर्भर बनाउने लक्ष्यले दुध मिसन कार्यक्रम नै सञ्चालन गरेर किसानलाई प्रोत्साहन गरिरहेको गाउँपालिकाले जनाएको छ। कार्यक्रम अन्तर्गत विगतका आर्थिक वर्षमा किसानलाई 13वटा उन्नत जातको भैँसी वितरण गरिएको छ। युवराज विष्ट, भोजपुर।
अब प्रस्तुत छ सफलताको कथा।
अहिले लगभग 1.75 बिघा छ। उतातिर बन्दाकोपी छ 15 कट्ठामा, मुला छ अरू, काउली पनि छ त्यहाँ मिलाएर मिक्स गरेर। यहाँ चाहिँ यो लगभग 1 बिघामा टमाटर भयो र यो काउली। एक सिजनमा लगभग हामी लगभग 7-8 सम्म 8 लाखसम्म भइहाल्छ वर्षभरि। अब यो सकिएपछि, काउली सकिएपछि फेरि लहरे बर्खामा लहरे बाली झ्याङ तरकारी हुन्छ, लौकी भयो, चिचिन्डा भयो, करेला भयो।
त्यसको फेरि छुट्टै फाइदा भयो।
अनि त्यसपछि फेरि भदौमा त्यो सकिएर फेरि काउली रोपिहाल्छ।
काउली कति बाली हो?
काउली दुईचोटि, पहिला त्यो भदौको लगभग आधातिर त्यो रोप्छौँ, त्यो फेरि मङ्सिरमा सिद्धिन्छ। त्यो लगभग तयार हुँदासम्म बिउ फेरि तयार गरिराख्नु पर्यो। अनि ठ्याक्कै यो सकिएपछि फेरि काउली रोपिहाल्ने दोस्रो लोट। पहिला त्यत्तिकै घर खालि धान बाली गहुँ बाली रोपेर बस्थे। अब तरकारीमा अलिक फाइदा भए जस्तो लाग्यो अनि तरकारी लगाउन रोप्न लाग्यो। लगभग अब फाइदा भइहाल्छ,
कति जति भयो
8 लगभग 9-10 सम्म पुगिहाल्छ।
फाइदा?
हजुर।
अनि के गर्नुहुन्छ त्यसलाई?
अब उता बजारतिर पनि जमिन लिएर घर बनाएको छौँ यहाँ साइडतिर। अब यहाँ पनि घर पक्की बनाए, गाउँको घर पनि यही तरकारीको फाइदाले।
तरकारीको फाइदा।
हजुर। अनि बच्चाहरू पनि पढाए,
कति कति पढे, कतिवटा बच्चा?
बच्चा 4वटा।
हाम्रो आय स्रोत यही तरकारीबाट हो। हामी अरू त गर्दैन हामी होइन, तरकारी खेतीबाट नै सबै घर परिवारलाई हामी सबै पुगेको छ।
कति जग्गामा गर्नुहुन्छ?
हाम्रो 10 कट्ठामा छ।
10 कट्ठामा।
हजुर।
10 कट्ठामा गर्दाखेरि कति हुँदो रहेछ सबै वर्षभरिको सबै गर्दाखेरि भनौँ न, खर्च गरेर कति बचत हुँदो रहेछ, कति आम्दानी हुँदो रहेछ?
वर्षभरिको त अब बचत मात्र छ, बचत मात्र त 3-4 लाख हुन्छ वर्षभरिको खर्च कटाएर।
खर्च कटाएर, सबै खर्च कटाएर।
हजुर।
अनि के गर्नुहुन्छ त बचत भएको पैसा चाहिँ?
बचत भएको पैसा अब 2 कोठे घर बनाएको छु अहिले, अनि दुईवटा छोरा र छोरी छन्, पढिरहेछन्। अनि यो तरकारी खेती गरेर बोर्डिङमा पढाएँ।
पढाउनु भयो।
अहिले दुइटै छोरी ल पढिरहेछ अनि छोरा इन्जिनियर पढिरहेछ।
ए, इन्जिनियर पढिरहेको छ।
हजुर सर।
अनि अब के भइदियो भनेदेखि अझ राम्रो गर्न सक्थेँ, हाम्रा समस्याहरू यी छन् भनेर तपाईँको केही समस्याहरू त्यस्तो छन्?
अब हाम्रो समस्या त अरू अब अझै काहीँ सङ्घ संस्थाले अब यसरी ब्लकहरू यसरी सहयोग सपोर्ट गरिरहेको छैन। अब यो गरेपछि अझ बढाएर अझ खेती गर्न सक्छौँ हामीहरू। टाढा टाढा लाग्न पाएपछि राम्रो हुन्थ्यो आफैले, त्यहाँसम्म हाम्रो लिङ्क भएको छैन, त्यही समस्या छ।
ए, त्यही समस्या छ।
हजुर।
मैले काउली सर, बन्डा, टमाटर र खुर्सानी।
कति भयो लाउन थालेको?
अब मेरो 10 वर्षभन्दा पनि बढी भइहाल्यो सर।
10 वर्ष बढी भइसक्यो। कति फाइदा गर्नुहुन्छ वर्षभरिमा?
अब वर्षभरिमा 5-6 लाखको भइहाल्छ सर।
कति बाली लगाएर?
अब एकै हामीहरू अगौटे यो तरकारीदेखि हो लास्ट चैतसम्म भइहाल्छ सर।
त्यति फाइदा भइहाल्छ। कतिजना परिवार हुनुहुन्छ?
परिवार 4 जना छ सर, पुग्छ सर मजाले।
सबैलाई पुग्छ मजाले? अनि बचेको के गर्नुहुन्छ?
बचेको अब बच्चालाई म आइसिएजी पढाइराखेको छु।
आइएसएजी। कहाँ पढाउनु भएको छ?
म अहिले कृष्ण उच्च माविमा गुलरिया।
ए छोरालाई पनि के बनाउने, कृषि विज्ञ बनाउने?
कृषि विज्ञ बनाउने विचार छ सर। अब आफू त कोदालो खनिराखेको छु, उसलाई कलमले कृषि गर्नतिर लाग्ने विचार हो सर मेरो सोच।
कस्तो लाग्छ यो कृषक हुँदाखेरि तपाईँको?
कृषक हुँदाखेरि सर अब म खास गरेर त काउली जतिखेर हरियो हुन्छ त्यही बेला मन टन्न अझ रोपौँ कि भन्ने जस्तो लाग्छ। मार्केटिङ गर्दाखेरि सर अब हामीहरू 50मा काउली बेचिराखेको छु, अचानक 20-15मा आइहालेपछि त्यही बेला मन मर्छ सर।
मनपर्छ दुःख
सबभन्दा किसानको दुःख भनेको त्यही हो।
खुसी चाहिँ काउलीको पात हरियो हुँदाखेरि, काउली सेतो भएर फल्दाखेरि मजा लाग्छ।
मजा लाग्छ सर हेरेपछि, जता हेरे समुद्र जस्तै हरियो। अब हाम्रो अब मिडियामा जहाँ पनि बलुवा फाँटा तरकारी फाँटा हो भनेपछि हामीहरूको मनोबल अझ बढ्छ। यो बलुवा फाँटालाई तरकारी फाँटा नै कि सुदूरपश्चिम फाँटा बनाइदिउँ तरकारी भन्ने जस्तो लाग्छ सर। त्यही बिचुलियाहरू फाइदामा छन् सर, घाटामा भनेका किसान हुन्।
के गर्नु पर्ला भन्नु त यो समस्यालाई समाधान गर्नलाई?
यो समस्या समाधानको लागि के गर्नुपर्ने हो सर? अब सरकारले पनि अब तरकारीको निश्चित मूल्य तोक्नु पर्यो सर।
म चाहिँ प्रायःजसो काउली, बन्डा, टमाटर, आलु, खुर्सानी अहिले यो हिउँदमा, अनि लहरे बर्खामा चाहिँ लहरे तरकारी, लौका, करेला, चिचिन्डा, बोडी, तोरिया त्यस्तै गर्छु सर।
कति जग्गामा लाउनु?
यो हिउँदमा त मेरो 2.5 बिघा हुन्छ सर, तर यो बर्खामा चाहिँ अलिक कम हुन्छ अब, किनकि खल्ला जमिन हुनाले अब कहीँ कहीँ अब त्यो हुनाले अलि 15-16 कट्ठा मात्र हुन्छ।
धान गहुँ चाहिँ लाउनुहुन्न?
लगाउँछु सर, खल्लातिर धान गहुँ लगाउँछु, अनि अलि उच्चोतिर चाहिँ त्यो बर्खे तरकारी लगाउँछु, अनि हिउँदमा चाहिँ सबै तरकारी नै हुन्छ।
तरकारी नै हुन्छ।
हजुर,
कहिलेदेखि यसरी तरकारी नै लगाउन थाल्नुभएको व्यवसायिक?
म चाहिँ 2058 सालदेखि हो सर, किनकि म तालिम यही नेपाल यो कृषि जिल्ला कृषि विकास कार्यालयबाट तालिम लिएँ सर 51-52 सालमा। र म पहिला चाहिँ अब धान गहुँतिर खेती मात्र गर्थेँ र तालिम लिएपछि म धेरै मेरो हौसला बढ्यो र अब राम्रो भयो प्रगति। म 51-52 सालतिर तालिम गरेर यो खास गरी व्यावसायिक रूपमा चाहिँ 58 सालदेखि हो सर मेरो, 57-58 सालदेखि।
ए कति हुँदो रहेछ वर्षमा तपाईँले यो सबै गर्दाखेरि आम्दानी कति हुँदो रहेछ?
अब त्यो त यस्तो हुन्छ सर, किनकि अब कहिले भाउ पाइन्छ, कहिले उत्पादन राम्रो हुँदैन, गर्दाखेरि 10-12 लाख बचत हुन्छ, त्योभन्दा बचत हुन्छ खर्च कताएर।
10-12 लाख बचत हुन्छ। त्यो भएको बेला कि नभएको बेला?
भएको बेला त भरिसम्म हुन्छ सर, वर्षभरिको, र लगभग 10-12 लाख त मिनिमम हुन्छ सर। अब त्यही बचतले भनौँ सर, म कलुवापुर यहीँ भनौँ अब 1 बिघा जति लगभग 18-19 कट्ठा जग्गा किनेको छु। अनि यत्रो घरेरी किनेर घर लगाएको छु, घर भाडामा दिएछु। अब आफू पहिलादेखि कृषि व्यवसायमा लाग्यो हुनाले अब आफ्नो घर भाडामा दिएर पनि म कृषि व्यवसायलाई छोडेको छैन सर अझसम्म, राम्रो लागिरहेछ। म यसमा जे होस् आफ्नो अब नाम पनि इज्जत पनि चलेकै छ सर। अब र उतातिर व्यापारमा खै के कस्तो हुन्छ भनेर नगरे हुनाले प्रायः जसो ध्यान यतैतिर छ आफ्नो, सधैँ गरिराखेको हुनाले। अब घर परिवारबाट पनि राम्रै
सहयोग।
सहयोग मिलेको छ।
कतिजना हुनुहुन्छ परिवार?
परिवार हामी अहिले त 6 जना छौँ। हजुर, 6 जना परिवार छ।
सबै राम्रो छ?
हजुर, राम्रै छ।
ए सबैलाई पढाउने ओर्ने गर्नुभएको
हजुर हजुर, जे होस् अब ट्र्याक्टर सेक्टर पनि छ, दुईवटा ट्र्याक्टर छ। अब घर भाडामा दिएछु, घर लगाएछु।
छ?
जे होस् यही तरकारीबाट ठिकै छ सर, राम्रै प्रगति भएको छ। मान्छे पनि अरू अरू पनि राम्रै भन्छन्, तपाईँले राम्रो गर्नुभएको छ, तपाईँले गर्दा अब गाउँमा चाहिँ पहिला तपाईँ मात्र गर्नुहुन्थ्यो, तर अहिले चाहिँ पुरा गाउँ नै तरकारी अब लगाउने गर्छन्। यो प्रायः जसो तपाईँकै नै योगदान हो भन्छन् सबैजना, राम्रो गर्छन्, अब राम्रो मान्छन्, अब प्रायः जसो चिनजान सबैजना राम्रै गरेकै छन् सर।
ए
त्यो हुनाले म गर्व गर्छु, म जे होस् राम्रै गरेको छु भनेर।
किसान हुँदा गर्व लाग्छ?
हजुर लाग्छ सर।
किन होला, किन होला?
किन होला अब घर परिवारसँग सँगै रमाएर काम गरिरहेको छौँ, अब विदेश टाढा जानु परिरहेको छैन, अब यहीँ घरबाट पनि सहयोग पाएकै छौँ। अब यहीँ बसेर सँगै गर्दाखेरि किन टाढा जानु पर्यो, यहीँ राम्रो लाग्छ सर।
कृषिमा गर्दाखेरि सबभन्दा कहिलेकाहीँ दुःख लाग्ने, कहिलेकाहीँ खुसी लाग्ने बेला कुन हो, कुन हो?
अब दुःख भनेपछि सर कहिलेकाहीँ रेटमा अब आफ्नो दुःख सोचेर अब दुःख गरे अनुसार भाउ पाइन्न, त्यतिखेर अलि दुःख लाग्छ। अब जब भाउ पाइन्छ, उत्पादन राम्रो हुन्छ, टन्नै पैसा आउँछ, त्यतिखेर खुसी लाग्छ, अझ बढाउँ कि जस्तो लाग्छ सर।
आज हामी तपाईँलाई दोलखा जिल्लाको जिरीतर्फ लाँदैछौँ। जिरी प्राकृतिक सुन्दरता एवं हावापानीको हिसाबले एउटा सुन्दर उत्कृष्ट ठाउँ हो भन्ने कुरा तपाईँलाई पनि थाहा छ। पर्यटकीय स्थलको रूपमा समेत चर्चित यस ठाउँमा अन्य खेती व्यवसायको अलावा ट्राउट पालनलाई पनि आजभोलि महत्त्व दिन थालिएको छ। जिरीकै एक होटल व्यवसायी किरण श्रेष्ठले आफ्ना केही साथीहरूको साथमा ट्राउट पालन गरी 5-6 टन माछा उत्पादन गर्न सफल हुनुभएको छ। आउनुहोस् एकैछिन उहाँसँग कुराकानी गरौँ।
2-3 वर्ष पहिला चाहिँ मेरो चाहिँ साथीहरूले सुरुवात गरिराख्नु भएको रहेछ हैन। अनि त्यहाँबाट चाहिँ अब उहाँहरूले चाहिँ अब अलिक यसको चाहिँ बेच्ने चाहिँ मार्केटको कारणले हो या के उहाँहरूलाई चाहिँ राम्रो खालको साथी नभएर हो के भएर हो, उहाँहरूले चाहिँ अब पाल्ने सोच बनाउनु भएको रहेनछ। र अनि मैले पनि अब होटल व्यवसाय पनि गरेँ। अनि होटल व्यवसाय गरिसकेपछि यहाँ जिरीमा चाहिँ अब अरू केही देखिएन। अब जहिले पनि अब काठमाडौँदेखि आन्तरिक पर्यटक, बाहिरी पर्यटक जो आए पनि यहाँ त अब उही काठमाडौँकै ब्रोइलर खुवाउने हो भने त जिरीमा बसेको के काम त होइन। अब जिरीको यस्तो हराभर चिसो अब चाहिँ ठाउँ यति राम्रो चाहिँ पानी भएकोमा अब यहाँको बाहिरबाट आएको चाहिँ सब सारा चाहिँ अब गेस्टदेखि लिएर यहाँको स्थानीय चाहिँ साथीहरू सबैले पनि भन्नुभयो टाउट चाहिँ गर्दा चाहिँ अब बेस्ट, अब यहाँको पनि एउटा इज्जत पनि रहने भन्ने कुरा गर्नुभयो। अनि त्यस कारणले चाहिँ मेरो साथीहरूलाई मैले पुनः फेरि रिक्वेस्ट गरेर अब चाहिँ टाउट सुरु गरौँ, अब यहाँ राम्रै होला भन्ने हिसाबले चाहिँ सुरु गरियो सर। अब अहिले चाहिँ सुरु गर्दै जाँदाखेरि चाहिँ मलाई के लाग्यो भने अब हाम्रो प्रपर यहीँ जिरीमा मात्रै चाहिँ यो टाउट चाहिँ अब हामीले गरेको चाहिँ उत्पादन चाहिँ खपत हुन नसक्ने चाहिँ देखेँ मैले चाहिँ। अब अहिलेसम्म चाहिँ हामी दाना चाहिँ धेरै टाढाबाट चाहिँ अब ल्याएर यहाँ चाहिँ हामीसँग दाना उत्पादन गर्ने मेसिन छैन र हामीलाई अब एक नम्बरमा आइडिया पनि छैन। अब त्यो दाना लगायतको कुरा चाहिँ ऊ भयो भने यहीँ उत्पादन गर्ने ऊ भयो भने माछामा पनि केही सस्तो चिप प्राइस पर्ने, अनि त्यो भएर चाहिँ अब बढी यहाँ अलिक सस्तो भयो भने त सबैले उ गर्छ नि त। अब यहाँ चाहिँ ब्रोइलर कुखुरा चाहिँ खानुको साटो सबैले माछा खान्छन्। यहाँ चाहिँ 500 देखि 700 रुपियाँ किलो चाहिँ अब माछा बनाउनु सकियो भने चाहिँ दिन लगाउनु सकियो भने त अब चाहिँ सबैले किन ब्रोइलर कुखुरा खाने, सबै माछा खाउँ न भन्ने हुन्छ। अब त्यसको लागि चाहिँ अब राज्यको पनि अब ध्यान आकर्षण चाहिँ हामीतिर चाहिँ हुनु पऱ्यो कि सर, कृषकहरूसँग चाहिँ।
अनि जस्तो यहाँ चाहिँ अहिले कति रेसोय छ, कति माछा उत्पादन हुने 6 टन भन्नु?
अब अहिले चाहिँ 5 देखि 6 टन माछा चाहिँ उत्पादन हुन्छ। हाम्रो चाहिँ रेसोय चाहिँ अब लगभग त्यो पानी स्टोर गर्नेदेखि लिएर माछा ऊ चाहिँ हालेको चाहिँ हामीसँग चाहिँ अहिले चाहिँ जम्मा टोटली 40वटा रेसियो छ हामीसँग। अब 36वटामा चाहिँ फुलफिल माछा छ हामीसँग। हामीले माछा चाहिँ बढाउने सोच अब हामीहरू तिनैजना साथीहरूको माछा बढाउनुपर्छ भन्ने सोच छ। अब काठमाडौँमा राम्रो ठाउँमा कन्ट्याक्ट भएर हामीसँग चाहिँ त्यहाँको चाहिँ कस्टमरले हामीलाई कि भ्याकुम प्याक जिउँदो माछा ल्याइदेऊ भन्ने वातावरणमा त्यो डेलिभरी गर्न सकिन्छ।
तर अब काठमाडौँमै चाहिँ अब अहिलेसम्म हाम्रो त्यस्तो कन्ट्याक्ट त्यस्तो ऊ चाहिँ केही चाहिँ अब छैन।
भयो भने तपाईँहरू पठाउनु।
भयो भने जे होस् हामीले उपलब्ध गराइदिन सक्छौँ।
काठमाडौँको व्यापारीहरूले तपाईँहरूको माछा चाहनुभयो भने
व्यापारीहरूले माछा चाहिँ चाहनुभयो भने हामी दिन सक्छौँ र हाम्रो उत्पादन पनि अब त्यस्तो भयो भने बढाउन सक्छौँ। हामीसँग चाहिँ पानी पर्याप्त छ र
कति दिन सक्नुहुन्छ तपाईँ माछा?
माछा चाहिँ अब अहिलेको फेसमा चाहिँ अब 1 टन माछा लगभग हामी यही मार्केटमा जसरी पनि बिकाउँछु होइन। अब 5 टन माछा अब हालको अवस्थामा हामी 4 देखि 5 टन माछा दिन सक्छौँ।
ट्राउटसँग चाहिँ अब एग्रो टुरिज्मको हिसाबले पनि रेस्टुरेन्ट पनि रिसोर्टहरू पनि बनाउने पनि सम्भावना धेरै ठाउँमा छ।
त्यो चाहिँ अब धेरै सम्भावना छ सर। अब अहिले चाहिँ अब त्यो चाहिँ धेरै हामीलाई धेरै गाह्रो छ।
तपाईँलाई राज्यले ठ्याक्कै अहिले तत्काल ए गरिदिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ के छ?
अब राज्यले चाहिँ के गरिदियो भने अब हामीले त जानेको, आफूले जानेको राज्यसँग कुनै अब हाम्रो पनि गल्ती होला, कुनै सल्लाह नलिकन कुनै उस नलिकन हामीले त व्यवसाय त सुरु गऱ्यौँ। अब राज्यले चाहिँ हामीले उत्पादन गरेको चाहिँ चिज चाहिँ अब उहाँले चाहिँ यो ठाउँमा लगेर खपत गर्ने भनेर उहाँले चाहिँ यहाँ चाहिँ डेलिभरी दिनु चाहिँ भन्यो भने त हामी चाहिँ अब त्यो चाहिँ अब धेरै अब खुसी पनि, अब योभन्दा बढी चाहिँ उत्पादन पनि गर्न सक्ने र अनिखेर हामीले उत्पादन जुन अब व्यवसाय गरिराखेको माछाको लागि चाहिँ अब हामीलाई अति जरुरी भनेको चाहिँ अब यहाँ चाहिँ अब दाना उत्पादन गर्ने मेसिन, त्यो मेसिनको चाहिँ 15 लाख चान्चुन पर्ने रहेछ होइन। अब त्यो मेसिनहरू चाहिँ यहीँ भयो भने र राज्यको पनि केही नजर पर्यो भने अब हामी चाहिँ केही सस्तो पनि दिन सक्छौँ र राज्यले मार्केटिङ गरिदिने हो भने योभन्दा बढी उत्पादन पनि गर्न सक्छौँ।
अब हामी राख्दैछौँ कृषि संवाद। कृषि उद्यम कार्यक्रमको आजको कृषि संवाद सेगमेन्टमा हामी सहकारीको बारेमा कुराकानी गर्दैछौँ। हुन त अहिले सहकारीहरू धेरै सङ्कटमा परेको अथवा भनौँ सहकारीहरू भागेको, सहकारीहरूले आफ्नो सदस्यहरूलाई दुःख दिएको, सहकारीहरू मर्ज भएका अथवा भनौँ सहकारीका धेरै कुराहरू अहिले बजारमा छरपष्ट आइरहेका छन्। यही अवस्थामा केही सहकारीहरू चाहिँ आफ्नो एउटा उद्देश्यमा, आफ्नो एउटा बाटोमा निरन्तर रूपमा अगाडि बढिरहेका छन्, आफ्नो उद्देश्य पुरा गरिरहेका छन् र विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेका छन्। यस्तै एउटा सहकारीको उदाहरणमध्ये मनमुरी कृषि सहकारी पनि एउटा हो। मनमुरी कृषि सहकारीले खास गरी कृषिमा धेरै फोकस गरेको छ र कृषि उद्यमका कामहरू गर्दै आएको छ। आज हामी यही सहकारीको गतिविधिको बारेमा कुराकानी गर्नेछौँ र मनमुरी कृषि सहकारीका अध्यक्ष जयकला बस्नेत आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुरलाई।
अहिले अब सहकारीहरू मैले अघि पनि भने धेरै सहकारीहरू चाहिँ सङ्कटमा छन्, कोही सहकारीहरू भागेका छन्, होइन? सहकारीका धेरै समाचारहरू बजारमा छरपष्ट छन् र यो तपाईँहरूको कृषि सहकारी चाहिँ निरन्तर गतिमा अगाडि बढिरहेको छ, एकदम समृद्धिको बाटोमा छ भनेर अस्ति पनि हामीले कुराकानीमा तपाईँले भन्नुभएको छ। के रहस्य हो यस्तो?
एकदमै हजुरलाई धेरै धेरै धन्यवाद, एकदम राम्रो क्वेसन गरिदिनु भएको छ हैन। हो, यो एकदमै प्रत्यक्ष, यो कसैले बोल्नु परेन, एकदमै यो भइराखेको कुरा। सहकारीको अहिले अब गलत एउटाले गरे पनि सबै सहकारीलाई हेर्ने नजर एउटै भएको छ। तर पनि यो मनमुरी कृषि सहकारी संस्था भनेको चाहिँ एकदम कृषिमा चाहिँ अब्बल र किसानको लागि हक हितमा चलेको संस्था भएर यसले उत्पादक क्षेत्र उत्पादनलाई नै बढी प्राथमिकता दिने, साथसाथै बजारीकरण, उत्पादन मात्रै गर्नु ठुलो कुरो होइन र बजारीकरण पनि चाहिन्छ भनेर यो चाहिँ दुइटै जोडिएको भएर यो संस्था पनि टिकेर होइन र बजार बनाएर किसानको चाहिँ उत्पादनलाई बजारमा ल्याएर जोडेर, किनभने लगानी उसले चाहिँ जति पनि गर्छ उत्पादक क्षेत्रमा मात्रै गरेको छ र उत्पादन भएपछि त पैसा त आउँछ होइन। अब के अरे पैसाले पैसा चाहिँ कमाउँछ, तर पनि अनुत्पादक क्षेत्रमा लगानी गरेपछि त कमाउँदैन नि। उत्पादकमा गरेको भएर र सम्पूर्ण कृषिहरूलाई नै किसानलाई समेटेको भएर यो संस्था अगाडि बढ्न चाहिँ धेरै अहिले चाहिँ संस्थाले धेरै अगाडि चाहिँ बढेको चाहिँ म हजुरलाई चाहिँ अवगत पनि गराउन चाहन्छु।
जस्तो यहाँ अब सहकारीमा धेरै समयदेखि लाग्नु भएको छ, सहकारीको अध्यक्ष भएरै एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। तपाईँलाई कस्तो लाग्छ यो किन अरू सहकारीहरू चाहिँ यस्तो खालको समस्याग्रस्त भयो होलान्,
के कारण होला जस्तो लाग्छ यहाँलाई?
यस्तो भयो सर, अब नाफा कमाउनको लागि चाहिँ के भयो भन्दा अब पैसा ब्याजहरूमा लगाएर मात्रै चाहिँ अलिक ठुल्ठुलो बिजनेस भनौँ न, अब जस्तै जग्गामा भयो, घरमा भयो होइन, त्यो भनेको त अनुपातक क्षेत्र भयो नि त। त्यो किनभने अब अहिले त यति बेला त ठप्पै छ, प्रायः सहकारीहरूको लगानी चाहिँ त्यस्तामा पनि गएको छ क्या बढी। अनि ऋण बचत सहकारी चले, तर ऋण बचत सहकारीले पनि केही नभए पनि 30% 40% चाहिँ उत्पादक क्षेत्रमा लगानी लगाइदिएको थियो भने आज यो हविगत भोग्नु चाहिँ पर्ने थिएन के।
अलिक बढी महत्त्वाकाङ्क्षी भए होइन अरू
एकदम एकदम, किनभने अब बढी चाहिँ बोनस खुवाउने हुन्छ नि, सेयर धनीले लगानी गरेपछि चाहिँ ल 40% खुवायो अरे, 30% खुवायो अरे भन्ने जुन हल्ला थियो नि, ती हल्ला त अहिले त एकदम बोलीमा मात्र सीमित भयो नि त। अब देख्यौँ नि जेनरल जेनरल संस्थाहरू चाहिँ भागे भनेपछि साना साना चाहिँ रुपियाँ रुपियाँ सुक्काले बनेका संस्था टिकेका पनि त छन् नि, ऋण बचत पनि टिकेका पनि छन्, सबै त्यस्ता भएनन्। तर एकदम कृषकहरू त्यहाँ जाँदाखेरि कृषकहरूलाई त हेर्ने नजर त त्यतिखेर, किनभने त्यो उत्पादनमा लाउँदाखेरि चाहिँ बा तुरुन्तै रिटर्न आउँदैन कि भन्ने पनि थियो नि त। तर आज त्यसमा लाएको पैसा चाहिँ बरु सुनिश्चित भएर आयो के। त्यो भएकोले गर्दा पनि अलिकति लगानी गर्नलाई चाहिँ अलिकति फरक ढङ्गले हेरिदिएको भएर पनि आज चाहिँ संस्थाहरूमा चाहिँ ठुल्ठुलो पुँजीमा मात्रै गयो सहकारीहरू होइन, धेरै धेरै लोन लगाउनेमा गयो। अब एउटैलाई धेरै लोन दिँदाखेरि लोड पर्यो। सानो वास्तवमा सहकारी भनेको सानो सानो पुँजीले नै सहकार्य गरेर उठ्ने संस्थाको उद्देश्य त हो नि, तर उद्देश्य अनुसार त भएन नि त लगानी, त्यो भएर पनि गाह्रो चाहिँ भएको हो। मेरो जहाँसम्म लाग्छ मलाई चाहिँ त्यही नै लाग्छ।
तपाईँको सहकारी चाहिँ त त्यसमा के त्यस्तो विशेषता अरू सहकारीभन्दा फरक होइन भएर चाहिँ तपाईँ एउटा निरन्तर गतिमा अगाडि बढ्न सकिएको जस्तो लाग्छ यहाँलाई?
हाम्रो चाहिँ अब यस्तो छ, उत्पादन सहकारी भयो, अब यसले कृषिमा मात्रै लगानी गर्ने, सानो सानो पुँजीहरूलाई अब 1 रुपियाँ 2 रुपियाँ होइन बाट जम्मा गरेर हामी त मासिक रूपमा दैनिक रूपमा 100 रुपियाँ 50 रुपियाँ चाहिँ जति राख्न सक्नुहुन्छ हाम्रो सदस्यहरूले त्यो बचत हामी उठाउँछौँ क्या। अनि त्यही बचतहरू उठाएर उहाँहरूको पनि के भयो त भन्दा त्यही कलेक्सन गराउने होइन, समूह बनाउने, समूह अन्तर्गत लोन लगानी गर्ने, एउटा ग्रुपता बनाउने। अनि त्यसलाई चाहिँ उहाँहरूले जस्तै अब एउटा गाई किन्नु छौँ भन्नुहुन्छ भने गाईलाई प्रत्यक्ष लगानी गरिदिने, अब कुखुरा पाल्छु भन्नुहुन्छ भने कुखुरालाई लगानी गरिदिने होइन। धेरै ठुल्ठुलो लगानीमा हामी गएनौँ नि, हाम्रो लोन पनि 20,000देखिको हाम्रो सुरु हुन्छ समूहमा होइन। त्यहाँबाट बढी भनेको चाहिँ युवा स्वरोजगारको लगानी ल्याएको भएर अब व्यवसाय हेरेर 2 लाखसम्म मात्रै छ, हाम्रो धितोमा पनि लगानी छैन। र सानो सानो पुँजी चाहिँ दैनिक रूपमा रिटर्न भएर पनि आएको छ। अनि त्यो भएर पनि हाम्रो संस्था चाहिँ टिकेर निरन्तरतामा गएको चाहिँ करिब करिब अब अहिले 900 क्रस चाहिँ हुन लाग्नुभयो, 900 क्रस नै हुन लाग्नुभयो।
ए, कति सदस्य हुनुहुन्छ तपाईँहरूसँग? 900 क्रस भइसकेको छ। भनेपछि सबै सहकारीका सदस्यहरू सन्तुष्ट छन् जस्तो लाग्छ यहाँलाई?
अब सन्तुष्ट त यस्तो सर अब नहुन पनि सक्लान, किनभने सबैलाई सेवा पुर्याउन नसकेको हुन्छ संस्थाले, किनभने अब सुविधाको रकमहरू पनि सबैलाई नपुग्न सक्ला, लोनै माग्न आउँदा पनि हामीले पुरा गर्न सकेका छैनौँ, किनभने अब भर्खर भर्खर सुरुवात हामीले पनि गर्दैछौँ। र पनि हाम्रो चाहिँ मनस्थिति आफ्नो हाम्रो मान्यता अनुसार चाहिँ हामीले सन्तुष्टि नै दिएको छौँ जस्तो चाहिँ हामीलाई संस्थाबाट लाग्छ कि।
कति पुँजी तपाईँहरूको बनिसकेको छ?
अब अहिले करिब सेयर पुँजी, हजुर सेयर अब त्यस्तै 3.25 करोडमा चल्दै होला, किनभने जिरो लेभलबाट चाहिँ म त्यो संस्थामा जो म आएँ अध्यक्ष भएर आउँदा जिरोबाटै मैले त्यो जसो कागज समातेको हो होइन।
तपाईँहरूको स्टाटस भनौँ न सहकारीको।
जिरो लेभलबाट आज चाहिँ 73 सालबाट मैले समाएँ र जिरो लेभलबाट समाएर आउँदा आज 80 सालमा आउँदाखेरि 3.25 करोड क्रस गर्नु भनेको एउटा चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो सोचमा चाहिँ राम्रै कलेक्सन भएर आयो जस्तो मलाई लाग्छ होइन। त्यति पुर्याउन चाहिँ हामी समिति चाहिँ अगाडि बढेका छौँ के।
काम चाहिँ के के गर्नुहुन्छ तपाईँहरूले सहकारीले?
यसले कामहरू कृषि क्षेत्रमा धेरै नै गरेको छ। अब हजुरले पनि कतिपय देख्नु पनि भएको छ होइन, योभन्दा अगाडि पनि मैले इन्टरभ्यूहरूमा भनिराखेकै छु।
जस्तै?
अब अहिले चाहिँ हाम्रोले चाहिँ उत्पादनमा चाहिँ लगानी गरिदिने, अब हामी आफैले पनि फार्म तयार गर्नलाई जग्गा खोजिराखेका छौँ। भने जस्तो जग्गा अलिकति लामो एग्रिमेन्ट भयो भने हामी संस्थाले यसपालिबाट कृषिमै लगानी पनि संस्थाबाटै फार्म सञ्चालनमा जाँदै पनि छ, त्यो हामीले निर्णय गरिसकेका छौँ। अनि किसानहरूलाई चाहिँ व्यवसाय गर्ने क्रममा विभिन्न छन् हाम्रोमा, जस्तै गाई फार्म, कुखुरा फार्म, अनि तरकारी खेती, दुबो खेती, अनि तपाईँको चाहिँ भैँसी पालनहरू पनि हुनुहुन्छ होइन। अनि उहाँहरूलाई चाहिँ हामीले एउटा तालिम जस्तै अलिकति केही जानकार नभइकन चाहिँ कृषि गऱ्यो भने त डुबिन्छ नि त होइन। अनि उहाँहरूलाई हामीले ट्रेनिङहरू पनि विभिन्न चाहिँ शीर्षकहरूमा उहाँको पेसागत रूपमा उहाँहरूलाई हामीले निःशुल्कै ट्रेनिङहरू पनि उपलब्ध गराउँछौँ। अनि उहाँहरूले उत्पादन गरेका अब दुध उत्पादन गर्नुभयो भने अब संस्थामा ल्याएर बिक्री वितरण गर्नको लागि हामीले आफैले संस्थाले नै डेरी सञ्चालनमा ल्याएर भर्खरै सुरुवात गरेका छौँ। जस्तै खुवा बनाउन सुरु गऱ्यौँ हिजोबाट मात्रै हामीले।
ए
अब हामीले सानो चाहिँ भोल्युममा गऱ्यौँ, अब पछि उद्देश्य त ठुलो बोकेका छौँ नि हामीले। अब दाउरा बालेर अब अहिले चाहिँ प्राय मेसिनहरूले बनाउने छ, तर हामी नेचुरल खुवाउने भन्ने चाहिँ धारणा लिएर हामीले सुरुवात पनि गरिसकेका छौँ। अब किसानको सामानलाई, उद्यमीहरूको सामानलाई प्रमोट गर्नको लागि हाट बजार भनेर सहरमा हाट बजार भन्ने एउटा नयाँ कन्सेप्ट ल्यायौँ। प्रत्येक शनिबार भदौ 2 गतेबाट हामीले हाट बजार सुरुवात गरेका छौँ, किनभने विभिन्न 77 जिल्लाका सामानहरू हामीसँग आएका छन्।
कहाँ गर्नुहुन्छ हाट बजार चाहिँ?
त्यही मनमुरी कृषि बजारभित्रै हामीसँग छ नि त ग्राउन्ड टन्नै छ, गोठाटार मनमुरी सहकारीभित्रै बजार छ।
त्यो के गोठाटारमा?
यसले 4 रोपनी 6 आनामा बजार बनाएको छ, त्यो भित्र चाहिँ हामीले त्यहीँ बजार लाउँछौँ। अब ह्यान्डिक्राफ्टका सामान भए होइन, सम्पूर्ण त्यहाँ जति पनि चिजहरू ल्याएर सबैले हामीले निःशुल्क हो त्यो दिन, हामी भाडा लिँदैनौँ। त्यो जसले ठाउँ दिन्छौँ हामी, उहाँहरू उद्यमीहरू किसान वर्गलाई सिधै लिएर आएर बेच्नुहुन्छ, बेलुका उहाँहरूको पैसाहरू लिएर जानुहुन्छ। हामीले भाडा के अरे भाडा भनेर पैसा पनि लिँदैनौँ संस्थाले।
उहाँहरूको केही कन्ट्रिब्युसन हुँदैन त्यो ठाउँ दिए बापत अथवा तपाईँहरूले सहयोग गरे बापत?
उहाँहरूलाई यस्तो सदस्यहरू उहाँहरू हाम्रो हुनुहुन्छ होइन। अब यदि सदस्य हुनुहुन्न भने पनि अब यस्तो छ, हामीले अहिले सुरुवातको अवस्था छ, अब भने जति व्यापार नहुन पनि सक्ला। उहाँहरूलाई प्रोत्साहन हामीले कसरी गर्ने त? अब केही न केही त गरिदिनु पर्यो नि, पैसै मात्रै सर्वे सर्व होइन नि। किनभने बिचरा उत्पादक किसानले उत्पादन गरेको छ, उद्यमीले चाहिँ आफ्नो ह्यान्डिक्राफ्टका सामानहरू ल्याउनुहुन्छ क्या बनाएर। अब उहाँहरूलाई आउनुहुन्छ मनमुरी भनेर आउनुहुन्छ सम्झेर। अब भने जति चाहिँ हाम्रो चाहिँ त्यहाँभित्र चाहिँ माहौल बनेन भने व्यापार पनि त नहुन सक्ला। पहिला त हामीले त एउटा माहौलै क्रिएट गर्नु ठुलो कुरो छ नि त भनेर
त्यहाँ त तपाईँहरूले आफैले पनि बजार क्रिएट गर्नुभएको छ नि है धेरै।
हामी आफैले, किनभने हाम्रो संस्थाले चाहिँ मिटमाट हामीले आफैले चलाएका छौँ। कागेश्वरी नगरपालिका यो पशु सेवा शाखा अन्तर्गतबाट हामीलाई अनुदान प्राप्त हो त्यो होइन, त्यहाँबाट त्यो मिटमाट हाम्रै छ। डेरी हामीले सुरुवात गरिसक्यौँ। अर्ग्यानिक हामीले चाहिँ सीता अर्ग्यानिकलाई जोडेर अहिले हामीले त्यो पनि हामी संस्थागतबाटै हामीले सञ्चालनमा ल्याएका छौँ।
अर्ग्यानिक भनेको के कस्तो?
अर्ग्यानिक भनेको चाहिँ खाद्यान्न, जस्तै चामल, मार्से धानको चामल, अनि सातुहरू भयो, महहरू भयो। हाम्रो सीता अर्ग्यानिक चाहिँ उहाँले यहाँ माकलबारीमा छ उहाँको, उहाँसँग सहकार्य गरेर अनि हामी मिलेरै उहाँको सामानहरू ल्याएर हामीले त्यहाँबाट चाहिँ बिक्री वितरण गरिदिएर चाहिँ बिक्री वितरण गरेर त्यहाँको चाहिँ लोकालिटीमा चाहिँ स्थानीय बासिन्दाहरूलाई हामीले चाहिँ सेवा पुर्याएका छौँ क्या।
ए तपाईँहरूले कलेक्सन गरेर त्यहाँ बिक्री स्थल चाहिँ त्यहाँ बनाउनु भएको छ। ए ए ए ए तपाईँहरूको जस्तो आम्दानीको स्रोत भनेको खालि सदस्यहरूको चाहिँ महिनावारी सदस्यहरूले बुझाउने त्यो शुल्क हो कि अरू अरू त्यस्तो यस्तो एक्टिभिटिजहरूबाट धेरै उत्पादन हुन्छ भनौँ कलेक्सन हुन्छ?
हाम्रो चाहिँ अब सदस्यले बुझाउने जुन उहाँहरूको बचत त आफ्नो ठाउँमा छँदैछ होइन। अब केही ऋण लगेको पैसा पनि अब त्यहाँमा प्लस भएर आउँछ नै। अब अर्को चाहिँ हामीले चाहिँ त्यो कलेक्सन पैसा भन्दा पनि उहाँहरूलाई हामीले कसरी चाहिँ उहाँहरूलाई सक्षम बनाउन सक्छौँ के, अनि र हामीले पनि कुन व्यवसाय कुन चाहिँ उत्पादन गर्दा संस्थाले नाफा चाहिँ बढी चाहिँ आय आर्जन गर्न सक्छ र रोजगार सिर्जना गर्न सक्छ भन्ने उद्देश्य नै यसले बोक्छ। र हामी आफै व्यवसायीकरणमै लागेका छौँ। किन व्यापार भनेको अपारै भन्छ नि त होइन, त्यही भएर व्यापारलाई नै हामीले जोडेर अब हामी संस्था नै उत्पादकमा पनि संस्था नै लाग्ने र व्यापार बजारीकरण त हाम्रो बजार छँदैछ, बजारमा ल्याएर हाम्रो उद्देश्य संस्थाको चाहिँ के हो सर भन्दा उत्पादनदेखि उपभोक्तासम्म उत्पादन हामीले सिधै गर्ने, अनि उत्पादनलाई सिधै ल्याएर उपभोक्ता बिचमा जोडाउने, किनभने त्यो बिचको जुन मार्जिन छ नि, मार्जिन कसैले उत्पादन गरेको चिज किन्न जान्छ भने 2-3 ठाउँबाट चाहिँ तपाईँको सेटिङ हुँदै हुँदै आउँदाखेरि 3 लेभलमा पुग्छ नि घरको किचनमा पुग्दा भनेपछि त्यो हटाउन चाहिँ हाम्रो खास हामीले चाहिँ डाइरेक्ट सेलिङ भन्छ नि, डाइरेक्ट ल्याएर हाम्रो उपभोक्तालाई दिन सक्छौँ कि भनेर हामीले त्यसलाई नै मध्यनजर राखेर हामीले उत्पादनमै अगाडि।
बिचौलियाहरूले। त्यसो गर्दाखेरि उपभोक्तालाई सस्तोमा दिन सकिने भयो नि है।
एकदम उदाहरण नै मैले भन्छु कि हामीले सिन्दुरपाल्चोकको जुनार यो किरण रायमाझीले उत्पादन गर्नुहुन्छ। आज हामीले 5 वर्ष बित्यो उहाँसँग सहकार्य गरेको, डाइरेक्ट किसान हामी फार्ममा गयौँ, उहाँहरूको भिजिट गऱ्यौँ, यति राम्रो यति राम्रो काम गर्नुभएको छ उहाँले। त्यहाँ गएर अनि उहाँको जुनार जति हामीले ल्याएर मनमुरीले अहिले पनि बेचिराखेकै छ भने बाहिरभन्दा 30-40 रुपियाँ सस्तो चाहिँ मनमुरीले बेचेको रहेछ क्या।
उहुँ।
अनि जुनार त हामीले दिएरै भ्याउँदैनौँ त्यहाँ अहिले, यति मिठो छ, यति राम्रो छ जुनार।
ए। उहुँ,
अनि हामीले जे होस् सिजनभरिमा उहाँको 1000-1500 केजी जुनार हाम्रो मनमुरीले बेचिदिइराखेको छ। अब खाने पनि हाम्रो ग्राहकहरू यति खुसी हुनुहुन्छ, त्यसरी हामीले बेचेका छौँ।
उहुँ, उम्,
जस्तै सिरामा दाल उत्पादन भयो, मसुरो दाल, हाम्रो एकजना त्यहाँ सर त्यहाँ त्यहीँभित्र आउनु भएको छ, उहाँले डाइरेक्ट हामीलाई चाहिँ उहाँकै बारीबाट ल्याएर हामीलाई डाइरेक्ट संस्थालाई दिनुभयो। हामीले त्यही अनुसारले उहाँलाई, हाम्रो ग्राहकलाई, हाम्रो उपभोक्तालाई बेच्दा खाने पनि खुसी, अन्तभन्दा सस्तो, हाइजेनिक, त्यो तरिकाले हामीले चाहिँ डाइरेक्टै हामी किसानकामा पुग्न खोज्दैछौँ।
उम्। ए, तपाईँले जुन त्यो बजार स्टलहरू राखिरहनु भएको छ नि, धेरै थरीको बजार छ नि होइन?
हजुर,
खाद्यान्नको छ, अब दुधको भयो अथवा पनि तेल, अरू अरू पदार्थहरू पनि छ त्यहाँ, फलफुलै भयो, विभिन्न राख्नु भएको छ। यो के त्यो तपाईँहरूको सदस्य भएकालाई मात्रै दिने हो कि अथवा अरू सदस्य नभएका पनि त्यहाँ बस्नु पाउँछन्?
त्यो यस्तो छ, नभएकोले पनि पाइन्छ, हामीले त फ्री नै हो नि, किनभने सहकारी भनेको त सबैलाई चित्त बुझेर नै सहकार्य गर्ने हो नि त।
उम्, उम्, उम्।
अब पहिला आउन नपाई सदस्यले लिएर मात्रै सामान छिराउन पाइन्छ भन्ने त त्यो त उद्देश्य भएन।
होइन, हाट बजारको कुरा एउटा भयो, तर त रेगुलर बिक्री गर्ने स्टलहरू पनि छन् नि त सटलर।
हजुर, ए सटरमा चाहिँ कस्तो छ भने सदस्य बनेकैले बस्नु भएको छ, किनभने जसले लगानी गर्यो भने सदस्यता हुनुहुन्छ भने उहाँलाई त्यहाँको माया पनि भयो के, किनभने संस्था चाहिँ हाम्रो हो भन्ने एउटा चाहिँ मेरो हो भन्ने धारणा पनि भयो होइन।
ए। उहुँ, उम्, ए ए।
त्यो भएर प्राय हाम्रो चाहिँ त्यहाँ सिस्टम के छ भने त्यहाँभित्र चाहिँ सटर लिन आउनुहुन्छ भने हामीले 1100 रुपियाँ जुन संस्थाले लिने सेयर बनाउँछौँ, उहाँलाई सेयर सदस्य दिएर उहाँ त्यहाँ इन्ट्री हुनुहुन्छ।
उहुँ,
भइसकेपछि उहाँले आफ्नो व्यवसायलाई आरामले सञ्चालन गर्न सक्नुहुन्छ, त्यहाँबाट दैनिक उठेको कलेक्सनलाई ल्याएर त्यहीँ बचत गर्न सक्नुहुन्छ, आफूलाई आवश्यक पर्दा लगेर चाहिँ चलाउन सक्नुहुन्छ। हामीले त्यसरी बनाएका छौँ माहौल।
उहुँ। जस्तो तपाईँहरूले भनौँ न आफ्नो ब्रान्ड मनमुरी भनेर ब्रान्डिङ गरेर बिक्री गर्नुहुन्छ कि त्यत्तिकै जस्तो आएको छ त्यस्तै बिक्री गर्नुहुन्छ?
हामीले मनमुरी भनेर ब्रान्डिङ अब सुरुवात चाहिँ गरिसकेका छौँ।
उहुँ, उहुँ।
अब के केमा भन्दा अहिले हामीले यो फिनेल पनि बनायौँ होइन, अनि झोल साबुन पनि हामीले सुरुवात गरेका छौँ।
ए।
हामीले ट्रेनिङ दिन्छौँ क्या, विभिन्न संस्थाहरूलाई गएर हामीले दिन्छौँ।
उम्, ए। उहुँ,
अनि अब यो जुन कुराउनीहरू अब उत्पादन निकाल्दैछौँ, हाम्रो ब्रान्डबाटै हामी लाँदैछौँ।
उहुँ।
तेल त्यहीँ पेलाउँछौँ हामीले, तोरीको तेल होइन, मनमुरीकै ब्रान्डबाटै हामीले चाहिँ सुरुवात चाहिँ अब लोगो राखेरै हामी मार्केट अब क्रिएट गर्दैछौँ सर।
ए। उहुँ। हजुर। अब यो सहकारी सञ्चालन गर्ने, व्यवस्थापन गर्ने भन्ने कुरा त गाह्रो पनि छ नि, होइन? कसरी व्यवस्थापन यसलाई सहज रूपले कसरी अगाडि बढाइरहनु भएको छ? तपाईँहरूको तरिका, एउटा पद्धति के छ?
यस्तो सर, अब हाम्रो जुनै पनि काम गर्दाखेरि अब सहज त कुनै पनि काम हुँदैन, चुनौती पनि आउँछन्।
उहुँ,
हामीले चाहिँ सहजलाई, अप्ठ्यारोलाई नै एकदमै साथी बनाएका छौँ सहकार्य क्या, किनभने अप्ठ्यारो किन आयो?
उहुँ,
सजिलोको लागि आयो। समस्या किन आयो? समाधानको लागि आयो। र हाम्रो जुन टिमवर्कमा हामी छौँ, करिब करिब 21 जना छौँ।
उहुँ।
21 जनाभित्रमा त्यसमा हाम्रो चाहिँ सञ्चालक समिति, ऋण समिति, उपसमिति, शिक्षा, स्वास्थ्य, यता संयोजक जुन लेखा संयोजक, सल्लाहकार समिति गरेर टोटलमा हामी 21 जना छौँ।
यो सञ्चालकको टिम। उम्, उहुँ,
अब 21 जनाले आफ्नो आफ्नो जिम्मेवारीमा हामीले एक एकवटा लिएरै हामी अगाडि बढेका छौँ।
उहुँ,
किनभने हाम्रो भनेको मार्केटलाई चाहिँ कसरी चाहिँ यो संस्थालाई चाहिँ मार्केट एउटा चाहिँ तयार गरेर हामीले पनि किसानलाई नै अलिकति उत्थान गर्न सक्छौँ भनेर हाम्रो रात दिनको चिन्तै भनेको यही कृषि सम्बन्धी र यही किसान सम्बन्धी होइन हुन्छ।
उहुँ,
अनि त्यो भएकोले गर्दा सबै साथीहरू चाहिँ धेरै बुझ्ने क्या। अब किनभने कोही त यति झन्झटिलो ठाउँमा किन गर्ने भन्ने हुन्छ नि। तर यति उत्साहित भएर साथीहरूले सपोर्ट गरिदिनु भएको छ। आज उहाँहरूले मलाई सपोर्ट नगर्नु भएको थियो भने म सायद यहाँ आएर अध्यक्षको भूमिका निभाउन पनि सक्दैन थिएँ, एउटा चाहिँ छाती फुकाएर बोल्न सक्दैन थिएँ नि त। र उहाँ र सदस्य, जो सदस्य भनेको हाम्रो त भगवान् हुन्, जुन संस्थाका सदस्य उत्पादक किसान त हाम्रा भगवान् हुन् नि, र उहाँहरूको पनि सपोर्ट सहयोगले गर्दा संस्था चलाउन चाहिँ हामीलाई त्यस्तो गाह्रो छैन, धेरै सजिलो गरी अबको दिनमा त झन् धेरै सजिलो हुन्छ जस्तो मलाई लाग्छ सर।
ए, समस्या चाहिँ कस्तो भोग्नुहुन्छ यस्तो खालको संस्था चलाउँदाखेरि? आउने समस्याहरू कस्ता रहेछन् होइन, तपाईँहरूले सामना गरिरहनु परेका समस्या, चुनौती भनौँ।
धेरै छन् सर। अब बजारकै कुरामा भनौँ न, उत्पादन चाहिँ गरिन्छ, अब उत्पादनलाई ल्याउने बेलामा ढुवानीको समस्या हुन्छ नि, जस्तै अब हामीसँग त गाडी त अहिले छैन, अब भोलिको दिनमा गाडी होला, तर अहिले हामीले गाडी अब हामीले भाडामा ल्याउनु पर्यो, अलिकति ल्याउँदा कस्ट बढी पर्न सक्ने त्यहाँ पनि भयो।
उम्, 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 उम्,
अनि लोड अनलोड गर्ने बेलामा, झार्ने बेलामा अब त्यत्तिकै भनौँ न, अब कुनै ठाउँमा त डाँडा काँडाबाट पनि झार्दाखेरि त्यहाँ ठाउँमा गाडी नपुगेको पनि हुने हुन्छ।
उम्,
अनि त्यस्ता समस्या भए। अब किसानलाई चाहिँ अब बर्खा पानी झरी भन्न पाइएन। अब पसल चाहिँ तपाईँको सञ्चालनमा ल्याएपछि चाहिँ आज अल्छी लाग्यो है हामी चाहिँ बसौँ है भनेर बस्न पाइएन।
उम्,
दैनिक उपभोग्य चिज पऱ्यो नि त यो। अनि यसलाई फेरि मार्केटिङ गर्नको लागि तपाईँको अब हाम्रो बजार भनेको अलिकति मेन रोडबाट भित्रै हो, नम संसारभित्र एकदम सही ठाउँमै छ, तर अलिकति मान्छेलाई भित्र छिराउनको लागि जो ग्राहकहरूलाई पनि भित्र लानको लागि त लोकेसनहरूको अलिकति चाहिँ थाहा दिन पर्यो, त्यसलाई प्रचार प्रसार भयो होइन।
उम्, अँ, उम्। थाहा दिनुपर्छ, थाहा पाउनुपर्छ। उम्, उम्,
हामी यत्तिकै त्यसमा चाहिँ भित्र भनेपछि मान्छेलाई अहिले ढोका ढोकामा चाहिँ पुर्याइदिएकोले गर्दाखेरि अलिकति मान्छेलाई जान अल्छी लाग्ने होइन।
उम्,
अनि त्योहरू त्यस्ता त्यस्ता कुराहरू चाहिँ समस्यामा आउँछन्।
उम्।
तर पनि अब हामीले अब सहजै मान्दै भए पनि समस्यालाई अब भोलिको दिनमा हामी केही गर्न टार्न सकौँला नै भनेर हिँडेका छौँ। अब समस्यालाई त नआएका होइनन्, आउँछन्। अब त्यसलाई चाहिँ हामीले एकदमै समस्यालाई नै साथी नै बनायौँ के।
ए, तपाईँहरूले यसरी सहकारी चलाइरहँदा, कृषिको सहकारी चलाइरहँदा तपाईँको स्थानीय सरकार, सङ्घीय सरकारले तपाईँहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ, कतिको सहयोग त्यहाँबाट पाउनु भएको छ?
एकदमै पाएको सर। हामीले चाहिँ यो त्यही त काम गर्नेलाई अब भन्न त अब गर्ने मान्छेलाई दिने नै होला, तर फेरि गर्नेले पनि गर्नु चाहिँ पर्यो होइन।
उहुँ,
हामीले चाहिँ सङ्घीयबाट पनि पायौँ होइन, किनभने यो भवन बनाउँदा हामीलाई सपोर्टै भयो।
उहुँ,
मैले धेरैचोटि भनी पनि सकेको छु, भवन बनाएको छ हाम्रो 12 कोठे, त्यो जुन सटर हालेर हामीले बनायौँ, सङ्घीयबाट आयो, 50-50मा काम गरियो।
उहुँ,
यो हरिहर भवन पूर्वाधार यन्त्रीकरणबाट हरिहर भवनले दियो। त्यसै गरी अब नगरपालिका स्थानीयले त झनै हामीलाई धेरै सपोर्ट, किनभने पहिलाको यो आगामी दिनमा पनि हामी पाउँछौँ जस्तै लाग्छ मलाई।
उहुँ,
जुन दुईवटा अहिले हामीले दुईवटा स्थानीयबाट सरकारको उसमा छौँ नि हामी, पहिलो एउटा गइसक्यो, अब अर्को भने दुइटैबाट हामीले पायौँ।
हो। उम्,
त्यहाँबाट पनि अब यो मिटमाटलाई पनि हामीलाई आएको हो बजेट होइन, धेरै राम्रो बजेटै आयो, त्यहाँबाट पनि हामीले गऱ्यौँ।
उहुँ, उहुँ,
अनि यो भुइँलाई हाम्रो यो ग्राउन्ड फिलिङको लागि भनेर नगरपालिकाले सुरुमा पनि हामीलाई दिएकै हो।
उहुँ,
त्यतिखेर 2 लाख रुपियाँ बजेट छुट्याएर चाहिँ हामीले त्यो चाहिँ ग्राउन्ड फिलिङ गरेका थियौँ।
उहुँ,
अब त्यसै गरी परदेशबाट पनि हामीलाई ट्र्याक्टर, धान काट्ने मिसिन, अनि यो धान कुट्ने मसला पिस्ने मिसिन होइन त्यो, अनि अब जिल्लाबाट पनि हामीलाई पहिला थ्रेसरहरू पनि आयो। अब चाहिँ यस्तो बोरिङहरू पनि हामीलाई सिँचाइको लागि भनेर आयो, त्यो पनि हामीले समूहमा बोरिङ गराइदियौँ।
उहुँ,
र त्यो गरेर हामीले चाहिँ जे होस् काम गर्नेले पाइन्छ भन्ने चाहिँ छ, तर सब कोहीले चाहिँ अब पाउनुहुन्छ हुन्छ थाहा छैन, तर हामीले चाहिँ सपोर्ट पाएको कुरालाई पाइन चाहिँ म चाहिँ भन्दिनँ, पाएको छौँ हामीले सर।
उहुँ, उहुँ। यो यसरी कतिपयले अब सरकारले सपोर्ट गरेन भन्नेहरू पनि छन् होइन। अब यो सपोर्ट पाउनको लागि चाहिँ तपाईँहरू जस्तो भनौँ न सहकारीहरू अथवा सङ्घ संस्थाहरू आफै सरकारकोमा धाउनु पर्ने रहेछ कि अथवा स्थानीय सरकारले आएर हेरेर के गरिरहनु भएको छ, के समस्या छ भनेर चाहिँ हेरिदिने त्यस्तो खालको सिस्टम परिपाटी रहेछ, के छ?
अब त्यसरी सरकारै आएर चाहिँ गर्ने चाहिँ होइन, यो चाहिँ यो होइन, किनभने त्यो माहौल अलिक बनिसकेको छैन, त बन्नु चाहिँ पर्ने नि हो।
उम्, उम्, उम्,
तर अधिकार भनेको चाहिँ सर खोसेरै लिने रहेछ, किनभने अधिकार ल चाहिएको छ लिऊ भनेर चाहिँ कोही पनि आएको चाहिँ मैले चाहिँ अहिलेसम्म देखिनँ।
उम्, उम्,
किनभने म त 71 सालबाट म पनि कृषिमा लागेको हो होइन। मैले फार्म गरुन्जेल त मैले एक रुपियाँ पनि मैले त केही नपाएको, किनभने मैले अब त्यो अनुदानपट्टि भन्ने मलाई थाहा पनि थिएन। र जब म सहकारीमा समूह हुँदै हुँदै छिरेँ, त्यस पछाडि विभिन्न क्षेत्रमा पुग्यो नि त। पुग्दाखेरि यो ठाउँबाट यो आउँदो रहेछ, यो ठाउँबाट यो आउँदो रहेछ भनेर जब सूचना थाहा पाएपछि हामी चाहिँ आफै दौडधुप सर, हामी परदेश हेटौँडा गएनौँ कि मन्त्रालय त कतिचोटि धाएँ होलाम होइन, तर नधाई सङ्घर्ष नगरी चाहिँ कुनै पनि कुराको फल खान चाहिँ पाइँदैन। त्यो चाहिँ आएर दिने भन्ने चाहिँ अहिलेसम्म नेपालमा त्यो धेरै गाह्रो होला। हाम्रो पुस्ता त होइन, छोरा नातिकाले पनि नपाउला। त्यो चाहिँ एउटा सोच, एउटा सपना नै होला, गर्नेको चाहिँ त्यो छ।
अब एउटा तपाईँ अनुभवी एउटा भनौँ न सहकारी सञ्चालक भइसकेको हिसाबमा अब देशको भनौँ न समग्र सहकारीहरू, खास गरी अझ भनौँ कृषि सहकारीहरूलाई अगाडि बढाउनको लागि होइन, यिनीहरूको समृद्धिको लागि सरकारले कस्तो खालको नीति बनाउनु पर्छ होला, अथवा के कदम सरकारले अगाडि बढायो भनेदेखि सबैलाई सहयोग हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब मेरो विचार त मलाई चाहिँ कस्तो लाग्छ भने सर, अब जुन कार्यविधिहरू बन्छ नि, अब एउटा चाहिँ कार्यविधि बनाउँदाखेरि बनाउने ठाउँको जो उहाँ हुनुहुन्छ उहाँहरूले बनाउनुहुन्छ, तर त्यहाँको यहाँ जो सहकारी विज्ञहरू पनि प्राय पुगेको पनि हुँदैन, कृषकहरू पनि कृषकको हितमा बनाउँदा त्यहाँ पुगेको हुँदैनन्। अनि कार्यविधि बन्छ अप्ठ्यारा अप्ठ्यारा, अनि यतातिर काम हुन्छ सजिला सजिला, अनि एकैचोटि लगेर दायरामा ल्याउँछु भन्दा त हुँदैन नि त। सुरुबाटै चाहिँ अब यसलाई सिस्टममा लगेर कसरी चाहिँ यो सहकारीहरूलाई चाहिँ एउटा, जस्तै अहिले ब्याङ्क, एउटा ब्याङ्कको कुरा गर्छु म, जस्तै ब्याङ्कलाई राष्ट्र ब्याङ्कले हेर्छ नि, हेर्दाखेरि एउटा चाहिँ जुन चेक हुन्छ नि ब्याङ्कको चेक चाहिँ अब चेक काटेर दिँदा, ब्ल्याङ्क चेक काटेर दिँदाखेरि भोलि त्यहाँनिर ब्यालेन्स छैन भने चाहिँ तपाईँको जेल जानुपर्ने चाहिँ एउटा जुन बनाएको छ राष्ट्र ब्याङ्कले भनेपछि एउटा सहकारीलाई त खोइ त सरकारपट्टि गएको त्यो चाहिँ सहकारीको त यदि सञ्चालकहरू नै जेल जाने हो नि त, किनभने ब्याङ्कको त ब्याङ्कर्सहरू त जेल जाँदैनन्। यो त मैले भन्दा पनि धेरै पहिलाकोले पनि यो त धेरै कुराहरू उठेका छन् भनेपछि सहकारीलाई अहिले चाहिँ सहकारी भागे भागे चाहिँ यसरी गरे पैसा खाए भनेको छ नि, त्यतिखेर सहकारीहरूलाई पनि बाँध्ने आधारहरू ल यो सहकारी सञ्चालकहरूको चाहिँ सहकारी सञ्चालन गर्दा सहकारीको चेकलाई पनि कुनै पनि एउटा आधार बनाइदिएर नेपाल सरकारले पनि एउटा गरिबी निवारण मन्त्रालय अन्तर्गतको सहकारी हो नि त यो, त्यसलाई पनि अलिकति सहकारीपट्टिको पनि बढी दायित्व दिएर, किनभने सञ्चालकहरूको त घर जग्गाहरू त राखेरै तपाईँहरूको दर्ताहरू त भएको त छ नि, तर भए तापनि सहकारीबाट जुन उठ्ने ऋणहरूलाई पनि अलिकति के गर्दा चाहिँ सहकारीलाई पनि बाँध्न सकिन्छ, सहजी होस् उनीहरूलाई पनि भन्ने हिसाबले सरकारले हेरिदिनु पर्यो। र जस्तो ब्याङ्क जसरी चलाएछ नि, तर ब्याङ्कभन्दा संस्था त धेरै हो नि त, किन भन्दाखेरि संस्था त सानो सानो पुँजी उठाएर ती लगानी गरेर दैनिक हेरेर चाहिँ आफ्नो दाजुभाइ वरपरकालाई लगानी यसले गर्छ भने ब्याङ्कको सिस्टममा छिर्न त त्यहाँ त धेरै गाह्रो छ, धेरै गाह्रो पर्छ। भनेपछि संस्थालाई पनि यो सहकारीहरूलाई पनि सरकारले त अलिकति सरकारप्रति पनि ढल्काएर अलिकति बनाइदिनु पर्यो। केही कथाङ्कले सहकारी डुब्यो भने त्यसको लागि हामी पनि छौँ है, सरकार छौँ भन्ने एउटा एक खम्बे चाहिँ भन्ने, तीन खम्बामा एक खम्बा त सहकारीलाई त जोड्यो नि, तर जोड्ने मात्रै हुँदैन नि, किनभने यसले सपोर्ट सहकारीहरूले के पाए त नि। अब अहिले बिचमा आएर त बन्यो सङ्घर्ष समिति बने, दुनियाँ बने, तर लास्टमा त सञ्चालकै जेल जानुपर्ने, सञ्चालकै जफत गरेर सम्पत्ति लिनुपर्ने त बनाएको छ नि त। तर त्यो मात्रै पनि त ठुलो कुरो त होइन, किनभने उनीहरूले पनि अब राम्रै हुन्छ भनेर लगानी त गरेका हुन् नि। भनेपछि सरकारले चाहिँ नीति अब बनाउँदा म के भन्छु भने अलिकति सरकारले फर्केर कि यो जुन सहकारीलाई पनि चाहिँ केही हाम्रो पनि दायित्व छ भनेर चाहिँ आधार चाहिँ बनाइदिनै पर्छ कि, अनि बल्ल संस्थाहरू चाहिँ चल्न निगरानी पनि गर्नु पर्यो कि, म चाहिँ त्यही भन्छु।
निगरानी पनि गर्नु पर्यो। तपाईँ आफू व्यक्तिगत रूपमा चाहिँ यति समय लामो समय सहकारीमा लाग्नुभयो होइन, तपाईँलाई आफूलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो लागिरहेको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
म त सन्तुष्टै छु, किनभने सहकारी मैले व्यवसायहरू पहिला पनि धेरै गरेँ। मैले चाहिँ म उत्पादकमै थिएँ, मैले किराना पसलहरू नै होलसेलहरू चलाएँ। तर अब सङ्घ संस्था सङ्गठन भनेको त एउटा मान्छेलाई चाहिँ प्लेटफर्म हो नि त, त्यसले चाहिँ मान्छे समाजमा गएर काम गर्न सक्यो, सेवा सुविधा दिन सक्यो, लिन सक्यो। संस्थाहरू धेरै राम्रो हो, चलाउन सके जाने होइन, र यसको महत्त्व बुझे धेरै राम्रो छ। तर महत्त्व नबुझ्दाखेरि दुःख पाएको न हो।
म त धेरै खुसी छु, धेरै मलाई चाहिँ संस्थाले नै आज माथि हामीलाई चाहिँ जुन लेभलमा पुर्याउँदैछ, संस्थाले नै हामीलाई एउटा प्लेटफर्म दिएको हो। जसले हामीलाई एउटा प्लेटफर्म दियो त्यसलाई चाहिँ म नराम्रो चाहिँ भन्दिनँ। त आफूले चलाउने आधारहरू के के हुन् र कसरी चलाइन्छ त्यो कुरामा चाहिँ म चाहिँ भर पर्छु के।
हस् जयकलाजी, तपाईँ हाम्रो स्टुडियोसम्म आएर सहकारीका धेरै कुराहरू बताइदिनु भयो। खास गरी तपाईँको आफ्नो कृषि सहकारीको बारेमा धेरै कुरा बताइदिनु भयो, सरकारलाई सुझाव पनि दिनुभएको छ। पक्कै पनि सरकारले पनि यो कुरा चाहिँ सुनेर सहकारीलाई हेर्ने दृष्टिकोणमा आफ्नो परिवर्तन गर्छ होला। धन्यवाद यहाँलाई।
धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, आजको लागि कृषि उद्यम कार्यक्रममा यति नै। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। एबी न्युज खबर हेर्दै गर्नुहोला। नमस्ते।